भ्रष्टाचार गर्ने बानी आफ्नो नपरेको र नगर्ने सङ्कल्प गरेको हुनाले त्यसतर्फ आफ्नो कुनै रुचि रहेन।
करोडको ताली बजाइदिनु नि दाइलाई।
अहिले धेरै उत्तेजित कुरा गर्न चाहन्न।
अब एमालेको अध्यक्ष विद्या भण्डारी भन्नु नि त, के हो कि होइन?
सुन्नु सुन्दैन, म त्यो पनि ग्यारेन्टी गर्दिनँ।
केपी ओली पछि को त नि?
किन व्यक्तिमा तपाईँ किन खोजिराख्नुहुन्छ?
व्यक्ति त हुन्छ नि त।
ल म के गर्नुहुन्छ त? पक्का जिताउँछन्, मलाई त्यो लाग्छ चुनाव भयो भने। अब मेरो कुरा के छ भन्दाखेरि हार्दिनँ है हजुर,
फेरि पनि अनि तपाईँलाई शुभकामनै छ त, त्यसमा त किन
हो। अनि भोलि जनताकै बलमा भनेको त्यो अरू फेरि दम्म होइन, क्लियर छु कुरा।
हो?
चञ्चले चञ्चले गण्डकी अञ्चले।
तर तपाईँहरूको रोदन त बाहिर आइसक्यो त।
हेर्दैन भाइ, के हो त?
आगामी निर्वाचनमा पराजित हुने डरले तपाईँहरूले त उपेन्द्र यादवसँग वार्ता सुरु गर्नुभयो नि त।
सुन्नुहोस् न,
सरकार ढाल्नको लागि तपाईँ लाग्नु भएको छ भित्रभित्र नि।
त्यस्तो कुराकानी देउबासित नि हुन्छ। उहाँहरू धेरै बलियो हुनुभएछ होइन, टर्च नै बालेर खोज्नुपर्ने भएछ एमालेलाई। उहाँहरूलाई हामीले ग्लोब पठाइदिनु पऱ्यो कि ब्याट्री पठाइदिनु पऱ्यो त? अब जस्तालाई तस्तै यही हो, ब्याट्री पठाइदिउँ। अहिले देशमा चुनाव भइरहेको छैन, त्यसैले म केही पनि भन्दिनँ।
होइन, वार्ताको लागि जसरी केपी शर्मा ओली लाग्नु भएको छ नि, अहिले कुरा गरिरहनु भएको छ नि त सबै पक्षसँग, त्यसको पछाडिको मकसद के हो?
अब वार्ताको सुन्नुहोस् न, सुन्नुहोस्, भेटघाट हुनु, सुन्नुहोस्, वार्ता त तपाईँ र मेरै भइरहेछ त, अब यसले के फरक पर्छ?
सरकार ढाल्ने कि शेरबहादुर देउवालाई बलियो बनाउनु कि?
हिजो तपाईँले हामीसँगैको कुराकानीमा भन्नुभएको थियो बन्द सत्र सुरु हुने बित्तिकै सकिन्छ, त्यो पदाधिकारी चयन सयन सब सकिन्छ भन्नु त भएन त,
अनि अहिले के भइरहेछ त?
टुङ्गिन परेन।
टुङ्गिन त टुङ्गिन्छ नि त, अनि प्रोसेसमा जान्छ भनेर सुन्नु भएन?
हिजो भन्नुभएको त्यस्तो थियो
प्रोसेस सुरु हुनासाथ टुङ्गिन्छ भनेको थिएँ, कान कस्तो थियो तपाईँहरूको?
होइन, प्रोसेस त हिजै सुरु भएको त,
अनि प्रोसेस सुरु भएपछि सिद्धिन्छ होइन? तपाईँ जन्मिएदेखि यहाँ आउनुभयो,
अन्तिम रिजल्ट कहिले आउँछ भन्न खोजेँ मैले।
भोट गनिसकेपछि।
तपाईँले भन्नुभएको थियो हामी यो बन्द सत्र सुरु हुने बित्तिकै टुङ्ग्याउँछौँ, भन्नुको मतलब चाहिँ पदाधिकारी चयन सयन सबै प्रक्रिया एकैछिनमा सकिन्छ भन्नुभएको थियो, अनि टुङ्गियो त फाइनल भयो त्यो।
त्यसो भए त अध्यक्षले पेस गर्नु भएन, अनि नमानेपछि त प्रोसेसमा गयो नि त। अनि फेरि
त्यो नमान्ने वातावरण चाहिँ कसरी सिर्जना भयो?
तपाईँले कहाँ पढेर आएको पत्रकारिता चाहिँ?
महाधिवेशनमा त माधव कुमार नेपालले पनि हाराहारी भोट ल्याएको हो नि त। केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दाखेरि पनि 26 भोटले चाहिँ हार्नु भएको हो नि त, उहाँले भन्नुभएको छ।
भोट ल्याउनु भयो तर उहाँ अध्यक्ष जित्न सक्नु भएन नि, तर उहाँ नै अन्तिम निर्णायक हुनुहुन्थेन के। त्यति मात्रै पगरी गुथ्नु राम्रो हुन्छ, जति सत्य हो
राजा ज्ञानेन्द्रसँग लड्ने मै हुँ भनेर भन्नुभएको छ उहाँले बारम्बार।
सत्य। अनि अरू चाहिँ गुच्चा खेलेर बसेका थिए कि क्यारेम बोर्डमा थिए? अरू पनि तपाईँसित डिस्कस गर्न सकिन्छ र यो गर्नु पनि पर्छ।
खैर म त्यता गइनँ कि मात्र तपाईँलाई निवेदन के गरेको भने यो बजेटतिर अहिले नजाउँ।
अनि कता जाने त? तपाईँले जे उठाउनु भयो त्यता नगएर कता जानु त हजुर? 7 सालमा डेमोक्रेसी आउनुभन्दा अगाडिदेखि नै तय भएको ब्युरोक्रेसीमा केही पनि चेन्ज भएन। त्यो के थियो भन्दा घाम के अरे दिन कटाउने, जागिर पचाउने, जी हजुरी गर्ने, कुरा लाउने, कुरा काट्ने, यो तहको प्रशासन संयन्त्र थियो। यो विकास गर्ने सक्ने सक्षम छैन, यसले जिम्मा लिँदैन क्या, यसले जिम्मा लिँदैन। र यसमा दोष कसको त भनेर फेरि तपाईँ झम्टिहाल्नुहुन्छ नि एक सेकेन्ड पनि नपर्खी।
भोलिका दिनमा नेकपा एमालेका नेताहरूले सार्वजनिक रूपमा सुशासनको भाषण गरे भने फुल वर्षिन्छ होला र कि फुलको ठाउँमा अरू वर्षिन्छ?
बर्स्यो भने बर्स्यो नि त, अब जनताभन्दा माथि कोही छैन त, जे वर्षाउँछन् स्वीकारेर यही टाउकाले थेप्ने हो, थेगाउँला अब गर्ने त।
अनि तपाईँहरूले टुँडीखेलमा देख्नु भएन, अमेरिकामा देख्नु भएन?
अब के बङ्गलादेशमा देख्नु भएन भन्नुहुन्छ एक मिनटमा?
अनि?
इतिहास साक्षी छ नि।
यो तपाईँ यो हावादारी कुरा नगर्नु।
बालुवाटारमा रहेको प्रमुखलाई बोलाएर उहाँले भेटेको कुरा कति राष्ट्रिय बहस भयो।
ए प्लिज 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 एउटा कुरा सुन्नुहोस्, तपाईँ धेरै यता र उति नघुम्नु, पहिला मैले त्यो भन्छु।
तपाईँको 70 करोड काण्ड पनि छानबिन गर्ने रे।
सुन्नुहोस् न, यस विषयमा मैले पहिल्यै चुनौती दिइसकेको छु, बुझ्नुभयो? हुती भए गरे हुन्छ, उहाँहरूले मलाई दया गरेर नगरे होइन, तथ्य र प्रमाण हुनु पर्यो अनि गर्नु पर्यो। व्यक्तिगत रूपमा त काङ्ग्रेसले मान्छे मारे नि छ नि, मारेको छैन काङ्ग्रेसले? माओवादीले मान्छे मारेन? त्यति नै धेरै झोक चलाएको छ भने त गोली हाने भइगयो नि, बम त हानेकै हो।
माधव कुमार नेपाल एमालेबाट बाहिरिँदाखेरि उहाँले पार्टी फुटाउँदाखेरि कुनै पनि असर पर्दैन तपाईँको पार्टीलाई?
पर्दैन पर्दैन पर्दैन, केही असर पर्दैन।
अनि भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, रघुजी पन्त जस्तो नेताहरू बाहिरिनु भयो भने, भीमा आचार्य जस्तो,
अब को को म अरू जम्मैको नाम लिन चाहन्न, सुन्नु न, होइन सुन्नु न, सुन्नु, ती को को बाहिरिनुहुन्छ बाहिरिनुहुन्न सुन्नु न।
योगेश भट्टराई।
अब नाम थाहा भए जति जम्मैको भन्नु नि त, तपाईँ भनिसक्नु अनि म भन्छु। खत्तम। कार्यकर्ताले त कति बुझ्छन्, अलिअलि बुझ्छन्, धेरै बुझ्छन्, त्योभन्दा धेरै जनताले बुझिदिन्छन्।
त्यसैले चाहिँ त्यो कैँचीवालाहरूलाई त्यो पनि त्यो ग्राफ पनि हेर्नुहोस्।
यो प्रश्नले चाहिँ तपाईँको पसिना हो।
भएन, गर्मी नै छैन त तपाईँको त यो कतिवटा छ भन्नु न। तपाईँ 6-7वटा लाइट हाल्नु भएको छ त, अनि त्यसो तपाईँलाई आएको छैन, मैले देख्दा तपाईँलाई नै आएको छैन।
ठिक छ, अनि म त प्रश्न सोध्नेवाला परेँ, मेरो के हो?
म उत्तर दिनलाई चाहिँ के पसिना आउँछ भनिरहनु भएको छ तपाईँले?
केपी शर्मा ओली भनेको दुई तिहाईको प्रधानमन्त्री हो। उहाँ बहुमत आउनु, अल्पमत पर्नुभयो भने त फेरि उहाँ सडकमा पुग्नुभयो नि त, प्रतिपक्ष पुग्नुभयो नि त।
अनि अहिले पनि देउबा पनि त्यही हो नि, होइन? त्यो
आफ्नै कारणले पुगे होइन केपी शर्मा ओली सडकमा।
होइन, उहाँहरूले काम गर्न नदिएर, दुःख दिएर, लखेटेर, रिँगाएर, अरू कसैको इन्ट्रेस्टमा कुदेर त्यसपछि हालत बनाइसकेपछि संसद विघटन गर्दै उहाँहरूले परमादेशबाट ल्याउनु भयो, जनादेशबाट लिएर आएर बनायो र अहिले त्यसो भए 165 चाहिँ कति नि, 165 चाहिँ कति नि, त्यही दुई तिहाई होइन। कालाटुली बाटुली कति राम्री पुतली झुम्रा हुनुहुन्छ 70 करोड ऐसा अर्ब अर्ब हानिदिया हो, 70 अर्ब के फरक पर्छ हामीले?
सरकार केपी ओली नेतृत्वको सरकार असफल भएको हो,
असफल त भइहाल्यो त, जसले सडकबाट पदच्युत हुनु पर्यो भनेपछि असफल त भयो।
फ्याँकिदियो, हेलिकप्टरबाट भाग्नु पर्यो।
अब भाग्न त जेबाट पनि भाग्नु पर्यो नि, ज्यान बचाउनु परेपछि तपाईँ नालीबाट नि भाग्नु पर्यो नि, हामी पनि भाग्यौँ नि अस्ति।
र
आज वाग्ले कहाँ छन्? वाग्ले होइन, त्यतिखेर हामीलाई हिरो जस्तो लाग्थ्यो। वाग्लेले गर्दा
त्यसो चुनाव कहिले हुन्छ त ठ्याक्कै भन्नुहोस्। जनता समाजवादी पार्टी र तपाईँहरूको बिचमा सहमति हुन्छ कि हुँदैन?
उहाँहरूलाई कति छिटो चुनाव चाहिएको छ त्यति छिटो हुन्छ। जनतामा आशा केले जगाउँछ भन्दा सरकारको नीति र कार्यक्रमले, बजेटले। त्यसलाई त्यहाँ प्लिज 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 राखिराख्छु त, टाउकैमा राख्नु पऱ्यो नि, राख्छु नि।
तपाईँ एउटा छातीमा हात राखेर भन्नुहोस् त, एउटा छातीमा हात राखेर भन्नुहोस् त, नेपालमा तपाईँलाई प्रश्न उठायो भने के भन्नुहुन्छ त?
सबै कुरा थाहा हुनु पर्दैन, सबै कुरा थाहा पाइन्छ भन्ने छैन, यति भन्ने सिद्धियो। अब थाहा नै नपाएको कुरामा तपाईँ मलाई के कोरा लाउनुहुन्छ?
होइन, तपाईँ के सोच्नुहुन्छ भन्ने कुराले।
अन्त नर्कमा लगाएर चोपलेर चाहिँ कोनी के तातो तेलमा तताएर अहिले मलाई हाल्नुहुन्छ? अब के गर्नु त, हाले त हालिन्छु म, मैले के गर्नु?
तर तपाईँ पोलिट ब्युरो सदस्य माननीयको रूपमा होइन, ए निर्णय नै साँच्ची तपाईँहरूलाई थाहै नदिई भयो क्यारे, होइन?
पोलिट ब्युरोलाई जम्मै थाहा हुन्छ त, 80जना 92जनाको पोलिट ब्युरो छ। होइन होइन, अब त्यो धेरै म यसमा धेरै जान चाहन्न, यति मात्रै हो कुरा गर्ने विषय र भने
त्यो त भन्नुहोस् न। होइन, अर्को छ,
छ भने अरू झिक्नुहोस्, मैले भनिसकेँ यसका कुरा त गर्छु।
यो कुरालाई यहीँबाट टुङ्ग्याउँ, यहीँबाट टुङ्ग्याउँ है त। अर्को
तपाईँको मर्जी नि, कहाँबाट टुङ्ग्याउनुपर्छ तपाईँको मर्जी।
तलाई भनेर दिएको हेरिसकेको छैन।
नयाँलाई पनि हेरिसके, देखिसके, हेरिसके, होइन बाँकी त अरूको पनि छ नि, बाँकी अरूको पनि छ नि, समय त्यही हो, घडीको सुई उही हो नि, होइन र?
तपाईँले सङ्केत गरेको रासोपालाई होला, बाँकी छ के 2021मा मात्रै तपाईँ प्रश्न नगर्नु न।
एमालेलाई 12 बज्दा अर्कोलाई नि 12 बज्छ नि, 13 त बज्दैन नि।
राजा ल्याउने कुरा पनि त छ नि विकल्पमा त, गणतन्त्रको विकल्प राजतन्त्र, राज संस्था सहितको प्रजातन्त्र।
गणतन्त्रको विकल्प यो प्रयोगमा भइसक्यो, झन् थोत्रो र काम नलाग्ने कुना कर्कटमा भइसकेको व्यवस्था हो। त्यो प्रजातन्त्र नि थियो, राजतन्त्र नि थियो है, टु पिल्लर पनि भनियो मोनार्की र डेमोक्रेसीलाई, त्यो सबै देखियो। राजै उम्ले हो त्यतिखेर, पार्टी उम्लेको होइन।
तपाईँ भन्नुहुन्छ वैज्ञानिक समाजवादमा जान सकिँदैन, तपाईँ भन्नुहुन्छ राज संस्थामा फर्कन सकिँदैन, यहीँ चाहिँ कति अड्केर बस्ने?
सुन्नु न सुन्नु, त्यो त गणतन्त्र र राजतन्त्रको त मिलन बिन्दु नै हुँदैन। ल यहाँ सुन्नुहोस् न सुन्नुहोस्, कहाँ जानुहुन्छ त तपाईँ? पखेटा हालेर अथवा बुस्टर राखेर चन्द्रमामा मङ्गल ग्रहमा जानुहुन्छ रकेट उडाएर?
जस्तो यो सचिवको पद थपिएको विषयमा तपाईँको आकाङ्क्षा त पहिलेदेखि थियो, सार्वजनिक रूपमै बोल्नु भएको थियो। कतिपयले चाहिँ अहिले भर्खरै बाहिर मैले महाधिवेशन पद्धतिहरूसँगै कुरा गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीलाई सबभन्दा सकस सचिव मिलाउन थियो, त्यसकारण आफ्नो अनुकूलतामा बढाउनु।
हेर्नुहोस्, सकस त उहाँलाई देशमा चुनाव, आम चुनाव जित्न नै छ नि, उहाँको सकस यहाँ महाधिवेशनमा छ र?
निर्देशन चाहिँ के विषयमा थियो
मलाई थाहा भएन
के 1 बजे कुर्नै पर्ने हो हामीले? 1 बजे कुर्नै पर्ने हो?
होला, मलाई त खास थाहा छैन। खै मैले के गर्नु र? निर्देशन केही थाहा छैन, दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो।
अनि अरू?
यही thank you. के हुन्छ कुरा गरेर आएँ? त्यस्तै सन्चो बिसन्चो के छ कसो छ? 3 अर्ब हानिदिएकै हो बाटोमा मात्रै, करिब करिब 4.5 अर्ब मेरो निर्वाचन क्षेत्रमा मात्रै हानिदिएकै छ।
धन्यवाद तपाईँहरूलाई।
हानिदिएको, त्यो हानिदिएको हामीले।
त्यहाँको जनताले अवश्य धन्यवाद भन्नु।
खानेपानी पनि अर्बौँको हानिदिएको, स्कुल पनि हानिदिएको अर्बौँको।
त्यो पनि पड्काए पनि 84सम्म यो सरकार उस्तै पऱ्यो, 84 पछि पनि कङ्ग्रेस एमाले।
अब त्यो त संसदमा उभिएर त्यो धेरै गाँजा गुजुङ कुरा नगरौँ, आफ्नै 84 गर्नु पर्ला भनेर भन्ने पनि म त्यहीँ छु त। धेरै अरू अरू कुरा नगरौँ, 84को कुरा 84को चुनावमा गरौँला, 84 अगाडि अहिले गर्ने कामको काम गरौँ हो। त्यो राजेन्द्र लिङ्गदेन जोड्नै परेन नि, गोकुल मासुडाले भनिदिएको छ त त्यति कुरा त संसदमा। सुन्नु न, अब सुन्नै आज सुन्न मन नलागे नसुनेको।
चञ्चले चञ्चले गण्डकी अञ्चले।
एउटा कुरा भन्छु, केपी ओलीका केही ऐतिहासिक गुण पनि छन्, राम्रो काम नै गर्नुभएको छ।
त्यही गुण मात्रै देख्नुहुन्छ र त बिग्रियो त कुरा।
ए हजुर, गुण चाहिँ देख्नै नहुने, बैगुन मात्रै पहाड लगाइदिनु पर्ने त जिन्दगीमा हुँदैन होला नि त। यो जनताको बहुदलले ओपल जनता पार्टी हो नि, छोड्दिनँ।
चलिरहेछ त,
तपाईँको बुझाइ नि हो नि, मेरो बुझाइ त्यस्तो छैन क्या।
चले छैन भन्ने छ।
हे तेरिका, अब तपाईँ कस्तो कुरा
अब तपाईँ यो मिलाएर सबै के भन्दै हुनुहुन्छ भने।
धिक्का लगाइसक्नुभयो यार।
केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउँछ।
चुनाव त गर्ने हो, जनताले भोट हाल्ने हो, त्यहाँ के बत्ती निभाउनु पर्दैन, डाँडा चाहिँ माइक्रोस्कोप के अरे लेन्स राख्नु पर्दैन कता भोट हाल्यो भनेर। मलाई लागेको कुरा मैले भन्ने हो, किन बोल्न पाइन्छ भने होइन, यस्तो गर्नु पर्दैन नि।